संचार तथा सूचना प्राविधि मन्त्री रेखा शर्माले श्रमजीवी पत्रकारले तोके अनुसारको पारिश्रमिक पाउने विषय आधारभूत विषय भएको बताएकी छिन्। न्यूनतम पारिश्रम निर्धारण समितिले आज यहाँ आयोजन गरेको श्रमजीवी पत्रकार ऐन कार्यान्वयनका सम्बन्धमा सरोकारवाला बीचहरूको अन्तर्क्रिया कार्यक्रममा उनले जोसुकै श्रमजीवीले सरकारले तोकेको न्यूनतम ज्याला पाउनुपर्ने सम्बन्धी व्यक्तिहरूको हकमा भएको स्पष्ट पारिन्। मन्त्री शर्माले समितिले समयानुकूल बनाएर सिफारिस गरेको पारिश्रमिक सम्बन्धी प्रतिवेदन कार्यान्वयनका लागि छलफलमा भइरहेको जानकारी गराइन्। श्रमजीवीलाई पारिश्रमिक प्रदान गर्नुपर्ने निकायको पनि यस प्रक्रियामा संलग्नता भए कार्यान्वयनमा सहज हुने उनको धारणा थियो। उनले मन्त्रालयले संचार सम्बन्धी आवश्यक कानून निर्माणका लागि प्रक्रिया अघि बढाइरहेको बताउँदै छलफलमा उठेका विषय र सुझावलाई कार्यान्वयनका लागि आत्मसात गर्ने प्रतिबद्धता व्यक्त गरिन्। उनले निजी क्षेत्रमा पारिश्रमिक दिने विषयमा पारदर्शिता नभएको गुनासो आउने गरेको अवगत गराइन्। प्रेस काउन्सिल नेपालका अध्यक्ष बालकृष्ण बस्नेतले पत्रकारिता क्षेत्रमा नियुक्ति र तलब अनिवार्य गरी कार्यान्वयन नगर्नेलाई कारबाही हुनुपर्ने धारणा व्यक्त गरे। नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलको पत्रकारितामा पनि श्रम हुन्छ र श्रमले मूल्य खोज्ने भन्ने विषय बुझ्ने हो भने श्रमजीवी पत्रकार ऐन कार्यान्वयन गर्न सहज हुने बताएका छन्। समितिका अध्यक्ष संगीता खड्काले श्रमजीवी पत्रकार ऐनमा भएका प्रावधान कार्यान्वयनमा देखिएका चुनौती र समाधानका उपाय सम्बन्ध तथा महासंघका पूर्व अध्यक्ष डाक्टर महेन्द्र विष्टले मिडियाका श्रम समस्या, विद्यमान अवस्था र सुधारका क्षेत्र विषयको प्रस्तुति दिएका थिए। कार्यक्रममा विज्ञान बोर्डका अध्यक्ष लक्ष्मण हुमागाई, वरिष्ठ पत्रकार बबिता बस्नेत, मिडिया सोसाइटी नेपालका अध्यक्ष शुभाङ्कर कणेल, समाजवादी प्रेस संगठन नेपालका अध्यक्ष विश्वमणि सुवेदी, नेपाल प्रेस युनियनका उपाध्यक्ष नकुल अर्याल, प्रेस चौतारी नेपालका महासचिव हिरामान लामा र प्रेस सेन्टर नेपालका महासचिव सन्तोष पौडेलले श्रमजीवी पत्रकार ऐन कार्यान्वयन सम्बन्धमा विभिन्न सुझाव दिएका थिए। बाँकेमा बाख्रा चराउन गएर राप्ती नदीको भगालमा फसेका 6 जनाको उद्धार भएको छ। राप्ती सोनारी गाउँपालिका 2 मा बाख्रा चराउन गएका 6 जना हिजो दिउँसोदेखि राप्तीको भगालमा फसेका थिए। प्रमुख जिल्ला अधिकारी विपिन आचार्य सहित सशस्त्र प्रहरी र नेपाली सेनाको टोलीले गएराती 10:30 बजे उनीहरूको उद्धार गरेको हो। बाख्रा चराउन गएका बेला एक्कासी नदीको बहान बढेपछि उनीहरू फसेका थिए। 6 जनासँगै 78वटा बाख्राको पनि उद्धार गरिएको प्रमुख जिल्ला अधिकारी आचार्यले जानकारी दिनुभयो। बाख्राको उद्धार नगरेसम्म आफूहरू पनि कतै नजाने अडान लिएपछि सुरक्षाकर्मीको रबर बोर्ड मार्फत मान्छे र बाख्राको उद्धार भएको हो। नेपाल औषधि व्यवसायी संघका केन्द्रीय सदस्य प्रकाश श्रेष्ठले संसार देखाउने आँखा जस्तो महत्त्वपूर्ण अङ्गलाई सरसफाईमा ध्यान दिनुपर्ने तथा जोगाएर राख्नुपर्ने बताउनुभयो। नेपाल औषधि व्यवसायी संघ जिल्ला शाखा दाङले शनिबार व्यावसायिकहरूका लागि आयोजना गरेको एक दिने आँखा सम्बन्धी तालिमको उद्घाटन गर्दै केन्द्रीय सदस्य श्रेष्ठले सो कुरा बताउनु भएको हो। बेला बेलामा सम्बन्धित डाक्टरहरूलाई आँखाको चेक जाँच गराउन समेत सबैमा अनुरोध गर्नुभएको छ। आँखा हाम्रो अमूल्य ज्योति हो। यदि आँखा भएन भने हामीले केही गर्न सक्दैनौँ। आँखा जस्तो संवेदनशील अङ्गसँग खेलवाड नगरौँ। धुलो धुवाँ पुतली जस्ता आँखालाई हानि नोक्सानी पुर्याउने तवससँग बस्न र हाम्रा सेवाग्राहीहरूलाई पनि राम्रो सल्लाह सुझाव दिनुपर्छ, श्रेष्ठले भन्नुभयो। त्यस्तै जिल्ला अध्यक्ष विष्णुप्रसाद पौडेलले वर्षायाम सुरु भएसँगै आँखामा लाग्ने विभिन्न खालका रोगहरूबाट बच्न सतर्कता अपनाउनु पर्ने बताउनुभयो। त्यस्तै सेता खालका पुतली जो घरमा बालिने बत्तीको उज्यालोमा आउने गर्दछ, त्यस्ता खालको पुतली आँखाको लागि निकै खतरनाक मानिन्छ। यो पुतलीलाई हातले छोएर आँखा मिच्नु हुँदैन। यदि छोइहालेमा साबुन पानीले तुरुन्तै हात सफा गर्नुपर्छ भन्ने खालका सन्देश पनि हामीले समाजमा दिन जरुरी छ, अध्यक्ष पौडेलले भन्नुभयो। नेपाल औषधि व्यवसायी संघ जिल्ला शाखा दाङको आयोजना तथा नेपाल नेत्रज्योति संघ रक्षा चोक तुलसीपुरको प्राविधिक सहयोगमा कार्यक्रम सम्पन्न भएको कार्यक्रममा जिल्लाभरका 60 जना औषधि व्यवसायीहरूको सहभागिता रहेको थियो। नेपाल औषधि व्यवसायी संघ दाङका अध्यक्ष विष्णु प्रसाद पौडेलको अध्यक्षतामा तथा केन्द्रीय सदस्य प्रकाश श्रेष्ठको प्रमुख अतिथ्यतामा सम्पन्न भएको एक दिने तालिमको सहजीकरण सचिव सुनिल कुमार रेग्मीले गर्नुभएको थियो। मानव जीवनमा सबैभन्दा संवेदनशील अङ्ग भनेको आँखा हो, त्यसकारण यसको सुरक्षामा पनि ध्यान दिन जरुरी रहेको छ। बाटो हिँड्दा धुलो धुवाँ होस् या कल कारखानामा काम गर्दा वा मेसिनरी उपकरण चलाउने काम गर्दा ससाना कर्णहरू आएर आँखामा पर्ने सम्भावना हुन्छ। त्यसकारण आँखाको सुरक्षाका लागि चस्मा लगाउने तथा सुरक्षित उपाय अपनाउनु पर्दछ। सफा पानीले बिहान आँखा पखाल्ने, बाहिरबाट घर आएपछि हातमुख मात्र नधोएर आँखालाई पनि अनिवार्य रूपमा सफा पानीले पखाल्नुपर्छ। आँखा चिलाएको छ भने सफा पानीले पखालेर आइसलाई रुमालमा बेरेर आँखालाई चिसोले सेक्दा आराम मिल्छ। बाहिर निस्कँदा आँखालाई धुलोबाट बचाउन चस्माको प्रयोग गर्नुपर्छ लगायतको विषयमा नेपाल नेत्रज्योति संघ रक्षा चोक तुलसीपुरमा दृष्टि विशेष डाक्टर ओम प्रकाश यादवले प्रशिक्षण दिनुभएको थियो। विजयनगर सशस्त्र सीमा बल, नेपाली प्रहरी र वन कर्मचारीद्वारा तस्करले लुकाइराखेको काठ बरामद गरेको छ। विशेष सूचनाको आधारमा सशस्त्र प्रहरी जिल्लाको कपिलवस्तु विजयनगर गाउँपालिका 7 दत्तापुर गाउँमा लुकाई छिपाई राखेको 4वटा सिसमको गोलिया 16 क्युफिट सहवगनको काठ बरामद गरिएको जनाएको छ। शनिबार बिहान 11:30 बजेको समयमा सुराकीको आधारमा प्रहरीले 30,000 बराबरको काठ बरामद गरेको छ। कपिलवस्तु भारतको बलरामपुर सीमामा दर्जनौ काष्ठ मिल र फर्निचर उद्योगहरू रहेकोले तस्करीहरू भारतीय जंगलबाट कालो सिसम र सहवगनको काठ ल्याउने गरेको विजयनगर गाउँपालिका वडा नम्बर 5 ठाकुरापुरका वन कर्मचारीले जनाएका छन्। भारतीय जंगलसँग जोडिएकोले नदीको किनारामा अवस्थित गाउँहरूमा राति तस्करीहरूले काठका गोलियाहरू बगैँचा, पराल अथवा गोठमा लुकाउँछन् र बिहानै काष्ठ उद्योगमा पुर्याइदिन्छन्। जिल्लाको पश्चिम सिमानाको लालपुर, गेडुवाजोत, दत्तपुर, ठकुरापुर, कटुवाघाट लगायतको क्षेत्र हुँदै काष्ठ भित्रिँदै आएको स्रोतले जनाएका छन्। घोराही उपमहानगरपालिकाको न्यायिक समितिले चालु आर्थिक वर्षको हालसम्म 81% विवाद मिलापत्र गरेको जनाएको छ। उपमहानगरले आइतबार पत्रकार सम्मेलनको आयोजना गरेर सो जानकारी दिएको हो। उपमहानगरको कानूनी मामिला शाखाले गत आर्थिक वर्षको जिम्मेवारी सरी आएको 21वटा र यो आर्थिक वर्षको 129वटा विवाद गरी कुल 150 विवाद मध्ये 122वटा मिलापत्र गर्न सफल भएको छ। बाँकी 28वटा विवाद मिलापत्रको प्रक्रियामा रहेको न्यायिक समिति संयोजक एवं उपप्रमुख हुमा डीसीले जानकारी दिइन्। उनका अनुसार न्याय निरूपणका लागि स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 1 का 41वटा विवाद मध्ये 33वटा विवाद समाधान भएको छ। यसैगरी दफा 2 को 30वटा विवाद मध्ये 22वटा विवाद समाधान भएको र 8वटा प्रक्रियामा रहेको बताइन्। न्यायिक समितिमा लेनदेन, घरियासी, झैझगडा, अंश, ऐलानी जग्गा विवादका 58 उजुरी मध्ये 46वटा विवाद मिलापत्र भएको र 12वटा प्रक्रियामा रहेको छ। यस्तै आर्थिक वर्ष 2078 र 79बाट जिम्मेवारी सरी आएका 21वटा विवाद मध्ये सबै विवाद मिलापत्र गर्न सफल भएको जानकारी दिइन्। न्यायिक समितिले सम्पादन गर्दै आएको काममा वडा अध्यक्ष, टोल विकास संस्था, सरोकार निकायको भूमिका अहम रहेको बताइन्। उनले समुदायमा जटिल अवस्थामा रहेका पीडितलाई न्याय दिन सफल भएको हुँदा धेरै पीडितले न्याय जीवनको थलानी गरेको बताइन्। कार्यक्रममा नगर प्रमुख नरुलाल चौधरीले समृद्धि सरकार बनाउने अभियानमा न्यायिक समितिले गर्दै आएको कामले पीडित बनेका थुप्रै नगरवासीले सहज रूपमा न्याय पाउन सफल भएको बताएका छन्। न्यायिक समितिका कानून सल्लाहकार अधिवक्ता भूपबहादुर केसीले ऐनले दिएको अधिकारको प्रयोग गर्दै न्याय निरूपण गर्न सफल भएको बताए। पत्रकार सम्मेलनको सहजीकरण कानूनी मामिला शाखा प्रमुख पतला कुमारी देवकोटाले गरेकी थिइन्। रूपन्देहीको शुद्धोधन गाउँपालिकामा बालिका बलात्कार गरेको आरोपमा प्रहरीले 35 वर्षीय वृद्धलाई पक्राउ गरेको छ। प्रहरीले हिजो बेलुका 10 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा वडा नम्बर 5 मानपगडीका 35 वर्षीय शिव भारतीलाई पक्राउ गरेको रूपन्देहीका प्रहरी प्रमुख भरत विकले जानकारी दिनुभयो। शुक्रबार घर वरिपरि खेलिरहेकी बालिकालाई भारतीले प्रलोभमा पारेर बलात्कार गरेको प्रहरीले अनुमान गरेको छ।
कच्ची बाटो पुगेको झण्डै 2 दशकपछि दाङ लमही नगरपालिका 9 स्थित रिहार तेलिया सडक खण्ड कालोपत्रे हुन लागेको छ। खडेरीमा धुलो र वर्षायाममा हिलोको समस्या झेलेका त्यहाँका स्थानीय बासिन्दाले लामो समयपछि त्यस्तो समस्याबाट छुटकारा पाउने भएका छन्। असार मसान्त सकिनै लाग्दा कामले पनि तीव्रता पाएको छ। लमही नगरपालिका 9 को रिहारदेखि तेलिया बलिखुट्टीसम्म सडक कालोपत्रे हुन थालेपछि त्यहाँका स्थानीयवासी खुसी भएका छन्। त्यस क्षेत्रमा कच्ची सडक पुगेको झण्डै एक दशकपछि सडक कालोपत्रे हुन लागेको हो। यो क्षेत्रमा सडक कालोपत्रे भएपछि झण्डै 2500 जनसङ्ख्या लाभान्वित हुनेछन्। सडक कालोपत्रे भएपछि लमही नगरपालिका 9 का तेलिया, जुरपानी, कोलतारा, तरुलिया, राजपुर गाउँपालिका 7 का बनकटी, लैबरुवा, सिक्टा, राताकांक्षसम्मका स्थानीय बासिन्दालाई आवत जावतमा सहजता हुने राजपुर गाउँपालिका 7 राताकांक्षका स्थानीय शोभाराम विश्वकर्माले बताउनु भएको छ। विद्यालय जाने बालबालिकालाई पनि सहज हुने भएको छ। देउखुरी क्षेत्रको मुख्य व्यापारिक केन्द्र लमही बजारबाट झण्डै 40 किलोमिटरको दूरीमा रहेको यी बस्तीहरूमा वर्षायाममा आवत जावत गर्न निकै समस्या हुने गर्दछ। सडक कालोपत्रे हुन लागेकाले अब आधा पौने घण्टामा रिहार लमही आउन सकिने र यसबाट समयको समेत बचत हुने उहाँको भनाइरहेको छ। संघीय सरकार र लमही नगरपालिकाको समपूरक बजेटबाट कालोपत्रेको काम भइरहेको लमही नगरपालिकाका इन्जिनियर सौगात वलीले जानकारी दिनुभएको छ। 2 करोड 80 लाख बजेटबाट 2.5 किलोमिटर सडक कालोपत्रे हुनेछ। उज्जवल निर्माण सेवाले यही चालु आर्थिक वर्षको असार मसान्तसम्म काम सम्पन्न गर्ने गरी सम्झौता गरेको इन्जिनियर वलीले बताउनु भएको छ। उहाँका अनुसार कालोपत्रे बाहेक त्यो सडकमा पक्की नाला, कलभट निर्माण हुनेछन् भने आवश्यक परेका स्थानमा ह्युम पाइप राखिनेछ। पालिकाले पनि विकट क्षेत्रका ग्रामीण बस्तीलाई सडक सञ्जालसँग जोड्ने कार्यलाई प्राथमिकतामा राखेको छ। वडा नम्बर 1 र 9 मा सडकमा आउने बजेट क्रमागत भएकाले काम निरन्तर भइरहेको छ। उहाँले भन्नुभयो, नगरवासीले विकास भएको प्रत्यक्ष अनुभूति पाउने गरी हामीले योजनाका काम सम्पन्न गर्ने गरेका छौँ। कुनै वडामा पक्की पुल बनेका छन् भने कुनै वडामा भौतिक संरचना निर्माण गरेका छौँ, कतै सडक कालोपत्रे गरेका छौँ। दाङमा एक घरबेटीले दलित भएको भन्दै भाडाबाट निकालेपछि ती घरबेटीलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायब उपरीक्षक राजन गौतमका अनुसार घरबेटी घोराही उपमहानगरपालिका वडा नम्बर 17 दाङका ताराप्रसाद पोखरेललाई शनिबार पक्राउ गरी अनुसन्धान थालिएको छ। पोखरेलको घरमा बसिरहेका पञ्चल देवल नगरपालिका 7 पुलतोला अछाम हाल घोराही 17मा बस्दै आएका महेन्द्र विक र अदानछुली गाउँपालिका 3 हुम्लाका अङ्गराज नेपालीलाई घर निकाला गरेको प्रहरीले बताएको छ। तिमीहरू घरमा आएदेखि म बिरामी छु भन्दै घरबाट निकालिदिनुभयो। पीडित महेन्द्र विककी श्रीमती शान्ति विकले भनिन्, सोही घरमा परिवारसँग 3 जना एउटै कोठामा बस्थे भने महेन्द्रको परिवार अर्को कोठामा बस्थे। शुक्रबार साँझ नै घरबेटीले यस्तो व्यवहार गरेको प्रहरीले बताएको छ। प्रहरीले जातीय छुवाछुत अन्तर्गत मुद्दा दर्ता गरी कारवाही गर्ने तयारी गरेको छ। घटना बाहिर आएपछि प्रेस सेन्टर दाङ, दलित पत्रकार संघ दाङ लगायत विभिन्न संघ संस्थाले विज्ञप्ति जारी गरी विरोध जनाएका छन्। साथै दोषीमाथि कारवाहीको माग गरिएको छ।